गाइस हेर्नु अरे भाइरल ठाउँ कन्याम चाहिँ बाटो रहेछ।
होइन।
ऊ पर परसम्म फोनको घुमेर देखाउने हो। त्यहाँदेखि अब यसरी सर हेरिहाल्यो, सकिहाल्यो। नाटेको अब चाहिँ पैसा सकेको छ। यहाँ माथि बसेर खानु टिकटक बनाउने खालको रहेछ। यहाँनिर छ डाइनोसर, यहाँनिर खेल्ने ठाउँ, यो चिकन थुक्पा। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog.
के लगाएको छ?
फेरि पनि म चाहिँ हजुरहरूको सामने रेडी भएर फेरि भ्लग स्टार्ट गर्दैछु।
च्यात्तेको लुगा लगाएको छ अरे।
आए हजुर पनि सन्चै हुनुहुन्छ होला नि त, म पनि सन्चैको साथमा म चाहिँ माइती घरदेखि फेरि पनि भ्लग स्टार्ट गर्दैछु। अनि माइती घरमै छु नि त, त्यही घुमफिर गर्नु पऱ्यो हल्का भनेर चाहिँ कान्छी बहिनी र म चाहिँ घुम्नुको लागि जान आँट्दैछु। कहाँनिर जाँदैछु भनेर चाहिँ हजुरहरूलाई म देखाउने छु, गएपछि थाहा पाउनुहुनेछ। अनि यति भन्दा ढिलो नगरिकन दिउँसो भइसक्यो, अब फेरि अहिले फेरि बेला गइहाल्छ, त्यही भएर चाहिँ फटाफट जानुपर्ने हुन्छ। अनि हेर्नु हल्का यसो अब के भन्नु, स्कुटी कुदाउने भएपछि चाहिँ फेरि चस्मा लाउनुपर्छ, नत्र भने आँखा कमजोरी छ। त्यही भएर चाहिँ मैले चस्मा लगाइराखेको छु। आज अलिक टाढो टाढै हो नि त जाने, त्यही भएर चाहिँ यहाँनिर बहिनी र म जान आँटेको। ल ल ल बाई, ए बाई अरे, ल ल अहिले फेरि भेटौँला अब पुगेपछि।
माथि बाटोमा चाहिँ
आधी बाटोसम्म हाँक्सी अरे। ल हेरौँ आजको मेरो टुर कस्तो हुनेछ, हेर्दै गर्नुहोला। वाउ, फाइनली गाइज आइपुग्यो चिया बगान चाहिँ। अनि यहाँदेखि पनि उतै हो हामी चाहिँ जाने। अनि यहाँनिर चिया बगान देखेर टक्क सरले फेरि भनेको हेर्नुहोला यो कुन ठाउँ होला गाइज, हेर्नुहोला चिया बगानै बगान छ। वाउ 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 वाउ, कस्तो राम्रो चिया बगान हेर्नु, चिया बगान। हामी त चिया बगान हेर्नु है, चिया बगान, चिया बगानै बगान। यहाँभित्र पस्नु दिँदैन। साथीहरू हामी चाहिँ बाटोमै छौँ, जाँदैछु। चिया बगान पनि सिद्धिहाल्यो, त्यति नै रहेछ, यता छ। तर स्कुटीमा अलिक धेरै ग्यार आवाज आउँदछ नि त, त्यही भएर चाहिँ कहाँ होला भाइरल। यो पनि भाइरल ठाउँ अरे, भाइरल ठाउँ गाइज। त्यहाँ बसिरहेछ त, रोक न। ओ यहाँनिर टिकटक बनाउनु हुँदै रहेछ, हामी पनि हल्का दिन्छ। अलिक साइड लगा त, अलिक यता ल गाइज। यहाँनिर दिदी, एउटा दिदी नै हुनुहुँदो रहेछ, टिकटक बनाउनु हुँदैछ। ठिकै साथी चाहिएको होला। अनि त्यही भएर चाहिँ हामी पनि यहाँनिर हल्का टिकटक बनाउनु पर्यो भनेर चाहिँ लक लगा। अनि यहाँनिर हामी चाहिँ यहाँ ठिक्क बाटोमा उत्रेर यहाँ चिया बगानमा हल्का टिकटक बनाउनु पर्यो। टिकटक पनि गएर हेरिदिनु होला गाइज। म चाहिँ हिँड्नु थालेपछि नाक कस्तो साह्रो ठ्याप्पै हुन्छ भने नि। ओ वा दामी रहेछ त हौ यहाँनिर, कराउँदैन नि।
आउनु न, कराउँदैन, मैले चिनेको हो।
ए
म त यहाँ कति आउँछु र फोटो खिच्छु।
अन्त यहाँ हामी पनि राम्रो देखेर क्या
म मेरो पनि यहाँ भिडियो गरिदिनु ल।
हुन्छ। यहाँ बहिनीले गरिदिन्छ, म यहाँ भ्लग बनाउँदैछु नि त।
ल ल ल, म चिनेको छु नि।
अनि यहाँनिर हामी पनि करायो भने चाहिँ मार्छन् होला। ओ बनाइदिए त कान्छी म यस्तो छ चिया बगान हेर्नु न।
चिया बगानको ए ठिक्क
आमा हामी पनि कन्याम पुग्यौँ हौ गाइज।
कन्या होइन,
कन्यामको धोको पुरा गरिदिने रहेछ।
अगाडिबाट छ त अनि।
जाने धोको चाहिँ यहाँ पुरा हुने भयो गाइज, हेर्नु होला चिया बगान। करायो भने मार्छन् होला।
गीत याद होला नि।
आमा कपाल त हेर्नु न सबै हावाले लट्टा बनाइदिएछ हौ। अनि यतातिर चाहिँ बाटो रहेछ, ऊ पर परसम्म छ चिया बगान चाहिँ यहाँ हेर्नु त। तर यहाँ कराउँछ कराउँदैन त्यो चाहिँ थाहा भएन, यहाँ कराउँदैन भन्नुहुँदैछ, फेरि मार्नुहुन्छ होला।
म परबाट आउँछु ल।
कस्तो राम्रो छ हेर्नु त गाइज। वाउ, यसरी अब यहाँ टक्क टिकटक बनाउने, फोटो खिच्ने। Wow, very nice.
यस्तो छ।
तपाईँहरूको नि बनाइदिन्छु नि ग्लासमा छ भने। कसो गर्नु उडी उडी हिँड्छ भने चियाबारीमा भन्नु। चियाबारीमा।
यहाँनिर पुरा टिकटक बनाउनु हुँदैछ यहाँ दिदीले चाहिँ। म चाहिँ यहाँनिर भ्लग आफ्नो आफ्नो छ गाइज। वाउ, घरिघरि त यसरी फ्रेस हावा खानुको लागि पनि आउनुपर्छ नि त गाइज, घुम्नुको लागि चाहिँ। अनि म नि घरमा बस्दा बस्दा अलिक बोरै भएको थिएँ, त्यही भएर चाहिँ माइती घर आएको। बहिनी छ नि त, त्यही भएर बहिनीसँग चाहिँ साथी हुन्छ डुल्नु, अनि त्यही भएर चाहिँ आएको थिएँ। अनि अब भ्लग पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ आएको। यहाँनिर नि हेर्नु कस्तो राम्रो देखेको, वाउ। ल
स्टार्ट गर्दा
हेर्नु होला गाइज यहाँनिर,
स्टार्ट गरेको 3 2 1।
वा वा वा। अब चाहिँ म पनि टिकटक बनाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो। मेरो पनि टिकटकमा गएर नि हेरिदिनु होला गाइज, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, इन्जोय गर्नु। तर कतिजना त आइसक्नु भएको होला यहाँनिर, म चाहिँ फर्स्ट टाइम नै हो। यो बाटो चाहिँ हिँड्नु चाहिँ अस्ति नै हिँडेको थिएँ, तर यहाँनिर भ्लग चाहिँ बनाएको थिइनँ। अनि त्यही भएर स्कुटीमा आउँदा चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ निस्केको थिइनँ, फाइनली आज निस्किनु पाएँ, मलाई पनि आनन्द भयो हरियालीमा। ल गाइज अब टिकटक बनाउनुपर्छ, अनि फेरि अहिले भेट्नुपर्छ। फाइनली गाइज हामीले चाहिँ टिकटक बनाइसक्यौँ, फोटोसोटो खिच्यौँ, चाहिँ जानुपर्ने हुन्छ हाम्रो गन्तव्यमा। अनि अब यहीँमा त फेरि भुलेर अहिले रात पर्छ, त्यही भएर चाहिँ अब जाने हो फेरि घुम्नुको लागि। फेरि हजुरहरूलाई म देखाउने छु। आजको मेरो आउटफिट चाहिँ यस्तो छ। अनि यो चाहिँ मैले अस्ति नै किनेको क्या त, उता हुँदा तपाईँहरूलाई मैले देखाइसकेको थिएँ। अनि फाइनली आज लगाएको डुल्नुको लागि चाहिँ किनेको थिएँ आजको आउटफिट। वाउ, यहाँनिर बहिनीलाई देखाउनु लाग्यो। अनि यस्तै हो, अब घरिघरि त यसो उत्ताउलोपन पनि गर्नु पऱ्यो नि त होइन। अब घरमा गएपछि चाहिँ भरे आ ऊ हुन्छ नानीसँग होला होइन। अहिले चाहिँ पुरा यसो हामी पनि नक्कल पारिदिँदै गरेको गाइज। यहाँ छ हेलमेट। अनि
आज यहाँको भोलि उहाँको भिडियो भोलि जाने।
यस्तो छ गाइज हाम्रो चिया बगान, हेर्नु होला हामीहरूको लागि अहिले भरे। यता के पुकार मास्क लगाइरहेको रहेछ हौ,
बाई बाई ल, केही छुटेन होला नि।
छैन होला। यहाँनिर दिदी चाहिँ जानुभयो।
छैन
ए मेरो चस्मा ए यस्तो छ हौ गाइज, के गर्नु भिडियो बनाउनुको सुटले बिर्सी हिँडेको।
के चस्मा ल्याइन भन्दैछ त।
अनि यो त हो नि त, हो त्यस्तो भनेको त।
तर बाइकमा त्यही त चाहिन्छ नि।
Let's go baby, let's go. अनि हामी चाहिँ दिदी बहिनी यहाँनिर हल्का रमाइलो गऱ्यो, अब
सबै लुगा यहीँ फोहोर भइसक्यो।
हिँड्ने हो गाइज। अब चाहिँ हाइवे आउन आँटिसक्यो, त्यही भएर चाहिँ मैले कुदाउनु पर्ने हुन्छ। अब पालिपिली कुदाउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ हाइवेमा चाहिँ कुदाउनु पऱ्यो। म पनि त्यस्तो पर्फेक्ट चाहिँ छुइनँ होला होइन, तै पनि के गर्नु भरे ट्राफिकले झ्याप्पै समाति गयो भने चाहिँ गाह्रो।
रामले गाडी आएको होला त्यतापट्टि।
अनि भरे फेरि ट्राफिकले झ्याप्पै समात्छ होला, त्यही भएर चाहिँ जहाँ अब चाहिँ म कुदाउनु पर्ने हुन्छ।
म चाहिँ दिदीले राइड गर्दैछ र म भ्लग बनाइदिँदैछु, तर हाम्रो पार्के आइपुगेको छैन।
आइपुग्नु
यताभित्र त होइन होइन।
आज यसले ल्यायो, यति टाढो त होइन होला, फोटो पनि देख्दिनँ त म त।
मलाई के त ओइ
अब भरे
फाइनली गाइज गन्तव्यमा आइपुग्यौँ। खोज्दा खोज्दै यहीँ त हो नि। अँ उता लैजान कोही छैन क्या। ल है गाइज हामी चाहिँ आइपुग्यौँ।
कति साह्रो टाढो हौ आज त लागेको।
फाइनली आइपुग्यौँ बल्ल बल्ल, खोज्दा खोज्दा हैरानै भयो। यो पार्कमा आउन हामीलाई यति टाइम लाग्यो,
धेरै वर्ष नआएर होला, टाढो
सायद धेरै वर्ष भएर पनि होला।
म आउँदैन कि क्या हो,
खोइ यहाँ टिकट छैन क्या,
यता बाहिर होला नि टिकट।
पस्दिउँ न, खोइ मान्छे पनि छैन क्या।
लु आइसकेको आज। यो त पहिले पनि आउनु त आएको एकचोटि, तर धेरै वर्ष अगाडि आएको अनि बाटो बिर्सेछ लाग्यो, तर झन् आमामामा कम्ती टाढो लागेन हौ, राम्रो राम्रो राम्रो।
ए टिकट बाहिरबाट हो। ए
अनि बल्लले आइसकेको छौँ। अनि बहिनीलाई चाहिँ मैले भिडियो बनाउनु, बहिनीलाई चाहिँ बनाउँदै गर भनेको थिएँ। अनि ल अब सो हामी भित्र पुगेपछि देखाउने छु। यहाँ टिकट गर्दैछ बहिनीले।
सस्तो
ल
160 रुपियाँ
अब चाहिँ आइयो है, यहाँ त आइपुग्यो।
एकजनाको।
तर पहिले पनि यस्तै मान्छे खासै थिएन, यो धेरै भित्र पनि भएर होला हौ, खासै मान्छे
पैसा त चल्यो।
नआउनु भएको होला। यस्तो छ यहाँनिर चाहिँ। वाउ, कता जानु कता कता। हजुरहरूलाई सट्ट एक फन्को घुमेर देखाउने हो, त्यहाँदेखिको चाहिँ घर जानुपर्छ। उफ, फुलहरू कस्तो राम्रो राम्रो, बेगमबली फुलहरू रहेछ यहाँ चाहिँ, बेगमबली नै भन्छ होला। फुलहरू छ, यस्तो छ साथीहरू, यस्तै यस्तै छन् यहाँनिर छ।
कति वर्षपछि आएको जस्तो त्यस्तै
पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ, चेन्ज भएको रहेन रहेछ।
चेन्ज भएको यही मात्र फुल हो।
वाउ, फुलहरू चाहिँ मजाले, फुलहरू चाहिँ मजाले थप, यो अलिक फुलहरू चाहिँ अलिक धेरै रहेछ, नत्र त पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ गाइज, हेर्नुहोला। बहिनी र म मात्र आएको घुम्नु। अब यहाँ कोही मान्छे नभएपछि केही नभएपछि त नि अल्छी पो लाग्दो रहेछ त बस्नु। यस्तो छ यहाँ। उफ, यहाँनिर आमामा यस्तो सानो खालको उयो रहेछ, यो के भन्छ यसलाई। ल हामी दुईजना मात्र भएर अब त अल्छी लाग्ने रहेछ, अब फर्की पो हाल्ने बेला भयो जस्तो छ त। यहाँदेखिको नजारा हेर्नु सक्नुहुन्छ गाइज, यस्तो छ। दिदी बहिनी मात्र छौँ, अरू त कोही छैन। यो धेरै भित्र भएर होला नि, यो धेरै भित्र।
सुरु सुरुमा चल्छ, अब यहाँको सर्भिसहरू मन परेन होला कसैलाई, के खानेकुरा मन परेन होला, एकचोटि आउँछ नि त्यस पछाडि आउँदैन कि मान्छे।
अनि दिदी बहिनी मात्र छौँ, अब के गर्नु है, अब यसरी सर हेरिहाल्यो सकिहाल्यो, अब एक सर घुम्ने हो सकियो। अनि अब फोटो एक दुईवटा खिच्ने अनि जाने। अलि यताबाट पनि देखाइदिउँ न त, यस्तो छ, के गर्नु त। यो नयाँ नयाँमा चाहिँ चलेको, तर भरेतिर आउनुहुन्छ होला नि त मान्छेहरू। तर पहिले हामी आउँदाखेरि पनि खासै मान्छे त आउनु भएकै थिएन क्या, त्यही भएर चाहिँ हो। यो यस्तो छ भाताङ भुतुङ। यहाँ पिङ रहेछ, आइज न, यहाँनिर रहेछ हो, आइज है काली। ओइ यहाँनिर चाहिँ पिङ खेल्नु पऱ्यो नि। एकछिन मेरो चस्मा चाहिँ आँखा कमजोरी हुनु पनि गाह्रै छ गाइज। म चाहिँ यहाँनिर पिङ खेल्नु पऱ्यो। अब दिदी बहिनी मात्रै छौँ, के गर्नु त है। आमा रिङ्गटा पो चल्छ हौ मलाई त, यस्तो पिङहरू त खेल्नै सक्दिनँ हौ। रिङ्गटा चलेर आयो मलाई गाइज, मलाई हेर्नु न, हेरिराख्नु भएको छ उहाँले। कान्छी बहिन फोटो खिच्देऊ। ल गाइस, हामीले चाहिँ एउटा टिकटक बनाएको यहाँनिर बसेर, अनि दिदी बहिनी मात्रै छौँ, त्यहाँदेखि अरू कोही हुनुहुन्न, ऊ त्यहाँनिर हुनुहुन्छ डग हो कि के हो, उहाँले मात्र हामीलाई नजरा गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, अनि अरू कोही छैन। त्यही भएर यसलाई नि अल्छी लाग्यो अरे, अघि चाहिँ छिटो छिटो नगर न, छिटो छिटो हिँड भनेर यसले ल्यायो। अनि अहिले चाहिँ नघुमा न, रिङ्गटा चल्छ।
यस।
अनि घुम्न आएको अरे,
सिधा हुन हौ, म पेलेको।
घुम्न आएको अरे दिदीबहिनी मात्र भएर अल्छी लागेर हामीलाई ओइ नगर न आउनेको यसलाई चाहिँ अहिले कराउँछ होला है। ओइ ला छुट्यो है अब।
छुट्दैन भलान्छ।
अनि हेर हेर्ने मान्छेको नि रिङ्गटा छुट्यो होला हौ, नगर न।
पिङ खेल्नु
अनि त्यही भएर चाहिँ अल्छी लागेर चाहिँ हामी दिदी पनि यहाँको यहीँ छु। ल गाइज, अब चाहिँ एकछिन उता जानु होला। उयो होइन केटाकेटी खेल्नेमा उयो खेल
लु तै खेल, म त साथी मेरो फोहोर लाग्छ लु बाबा।
चिलिपिटीहरू खेल्ने अनि जानुपर्छ। अनि अहिले पर चिया बगानमा बनाइहालेको छ टिकटक, त्यही भएर चाहिँ नि अल्छी पनि गरेको नि। म हल्का एकछिन घुम्ने अनि घर जाने, घर जाऊँ न त हौ, केही पनि छैन रहेछ है। यसो छ साथीहरू, तर अब तपाईँहरू कतिजना नआउनु हुनेहरूलाई चाहिँ अब राम्रै लाग्छ होला। राम्रो त राम्रै छ, राम्रो छैन भन्नु खोजेको चाहिँ होइन, तर अब कोही मान्छे नभएर चाहिँ हामी दिदीबहिनी मात्र भएर चाहिँ अल्छी लागेको, हामीलाई चाहिँ अल्छी लागेको, ठाउँ नराम्रो भन्नु मिल्दैन गाइज होइन।
मान्छे नभएर चाहिँ
अनि त्यही भएर चाहिँ हामी चाहिँ छ्या, उता चाहिँ हाई गरेर यसलाई हाई गरेर
कस्तो आम्मा म ढल्केँ क्या हौ।
यसलाई हाई गरेर यसलाई अल्छी लाग्यो भनेर मलाई अल्छी लाग्ने बनाइसक्यो। ल गाइज, अब हामी जाने हो, अब एक चरण उता घुम्ने अनि त्यहाँदेखि सक्यो अनि घर जानुपर्छ।
जाऊ डाइनोसरमा चढ।
हजुरहरूलाई म देखाउने छु। ल गाइज, हामी चाहिँ अब यता घुमिसकेको, अब यता जाने हो, सट्ट हजुरहरूलाई पनि देखाउने हो परसम्म पुगेर अनि त्यहाँदेखि चाहिँ जाने घर। यसो छ यहाँनिर चाहिँ साथीहरू, यहाँनिर बसेर खाने ठाउँ पनि रहेछ। अनि ओह वाउ, यस्तो छ कति मजाको, हेर त आमै कति राम्रो रहेछ गाइज। टिकटक बनाउने खालको रहेछ यहाँनिर चाहिँ फुलहरू टक्कसँगले। ओ यहाँनिर पो बनाउनु पर्ने रहेछ टिकटक। अनि यहाँनिर चाहिँ यस्तो छ, यता यस्तो छ। यहाँनिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ, बच्चाहरू खेल्ने ठाउँ रहेछ। यहाँनिर छ फेरि पिङ, यो पिङमा त अहिले पनि पिङ खेलिसकेको। ओह यहाँनिर रहेछ पिङ, म पिसको कि अब कति होचो पिङ हौ। ओइ हामी चाहिँ केटाकेटी जस्तै हेर्नु न, केटाकेटी जस्तै भएर खेलेको खेलेको छौँ हामी चाहिँ। ए अनि फोटोहरू खिच्यो, टिकटक चाहिँ बनाएको बनाएछ, अब कति बनाउनु टिकटक पनि नि। अनि अब चाहिँ जाने, यहाँ चाहिँ यति नै रहेछ बच्चा बच्चीहरू खेल्ने, यता चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ रहेछ। ओ क्यामेरा हल जस्तो छ। अनि यस्तो छ साथीहरू, यहाँ सबै पिङै पिङ रहेछ। अनि यस्तो छ, कतिजना त आउनुभएको होला, कतिजना आउनुभएको छैन होला, हेर्नुहोला। आउनुभएकोहरू जतिले चाहिँ हेरिसक्नुभयो होला कस्तो छ भनेर, अनि नआउनु हुने जतिले चाहिँ मेरो भ्लगबाट इन्जोय गर्नुहोला भन्न चाहन्छु। यस्तो छ पर। अनि अब के गर्नु नि, यसो छ, अब चाहिँ सक्यो भन्दा नि हुन्छ। यहाँनिर पर चाहिँ रहेछ डाइनोसर कि के हो, नाम पनि पाउँदैन त मलाई त। अनि हजुरहरूलाई म देखाउने छु। अनि मान्छे यतातिर ठाउँ त ठुलो रहेछ, ठुलो फराकिलो नै। वाउ, यहाँनिर छ डाइनोसर, हेर्नुहोस् गाइज। वाउ, अनि यो चाहिँ सेतो चाहिँ घोडा होला। लगभग सक्यो डुलेर। हामी चाहिँ अघि त्यहाँनिर डुलेको थियौँ, घुमेको थियौँ, अनि अहिले चाहिँ यता। अनि यति नै छ। अनि कान्छी चाहिँ पर बसिरहेछ, त्यो चाहिँ घुमेको जता गयो त्यतै मात्रै बस्छ। अनि यसो छ, शीतल शीतल छ यहाँ। गर्मी महिनामा हुन्छ गर्मी नै हुन्छ होला, यस्तो जाडो महिनामा त गर्मी नै भइरहेछ मलाई झन्, यता र उता हिँडेर पनि होला। अनि आमा पिङै पिङ, जताततै पिङ, केटाकेटी यहाँनिर खेल्ने ठाउँ। वाउ, अनि अब यहाँनिर चाहिँ एउटा टिकटक बनाउनु पऱ्यो, अनि त्यहाँदेखि घर जाने। यस्तो छ साथीहरू, इन्जोय गर्नु होला मेरो भ्लग हेरेर। Let's go baby, let's go. बेबीलाई अल्छी लागेको अवस्था अरे, let's go. ल आइज त, यहाँ टिकटक बनाइदिएँ बिहान। यहाँ हेर्नु न कति राम्रो छ यो फुलहरू, हेर्नु। आमामामा, यसमा चाहिँ टिकटक दामी हुन्छ जस्तो लाग्यो मलाई।
मजाले लहरा आएको नि तरुलको बोटमा जस्तै क्या,
ल गाइज, अहिले फेरि भेट्नुपर्छ। हामी चाहिँ यहाँनिर टिकटक बनाउनु पऱ्यो हल्का।
राम्रो।
ल साथीहरू, हामी चाहिँ यहाँबाट अब निस्किन आँटेको। अब चाहिँ सबै रहर पुरा भयो, फोटोसोटो खिची टिकटकहरू सबै बनाइवरी चाहिँ अब भिडियोहरू पनि सबै बनाइसकेको छौँ यतातिरको। अब चाहिँ घर जानुपर्ने हुन्छ। यति नै छ यहाँनिरको आज। फुलहरू मजाले फुलिरहेको रहेछ।
गुलाबको फुल। के अरे फुलको नाम?
बेगमबली।
बकमबली।
बेगमबली भन्छ होला हौ।
बेगमबली।
खै बकमबली, बेगमबली है। खै म त बेगमबली भने जस्तो लागेको थियो, मलाई पनि थाहा छैन।
बेगमबली।
बेगमबली कि के बली हो, यस्तो छ गाइज। अब चाहिँ हाम्रो
पैसा सक्यो।
हाम्रो चाहिँ अब पैसा सकेको छ।
अब हामी निस्क्यौँ।
अब चाहिँ निस्किनु पर्ने हुन्छ, नत्र भने चाहिँ हुँदैन। यस्तो छ साथीहरू। हामी दुईजना मात्र भयो, त्यही भएर चाहिँ छिटो छिटो निस्किहाल्यौँ। दुईजना मात्र भएको अवस्थाले चाहिँ गरेर छिटो छिटो निस्केको, जानुपर्ने हुन्छ घरतिर।
मान्छे नभएपछि के गर्नु?
यस्तो छ यहाँनिर चाहिँ। ल साथीहरू, अब चाहिँ कहाँनिर गएर रोकिन्छौँ अनि फेरि देखाउने छौँ। गाइज, हाम्रो चाहिँ यहाँनिर खाजा आइसकेको छ। यो चिकन थुक्पा। यहाँ चाहिँ हाम्रो आइसकेको छ चिकन थुक्पा, तातो तातो खानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ खाजा खान आइदिनु बसिरहेको छौँ। अनि यहाँनिर ठिक्क खाजा नै आयो, हेर्नु न, तातो तातो दमकको दमकको यो तातो तातो थुक्पा खानुपर्छ, कस्तो हुन्छ, मिठो होला जस्तो लाग्छ भोक लागिरहेको बेलामा त्यही पनि। वाउ वाम।
बिस्तारै गिलास।
के के कस्तो छ, मिठो?
मलाई दामी लाग्छ।
मिठो छ होला जस्तो लाग्छ।
पर्दाखेरि बिस्तारै खाने।
यस्तो मजाको छ थुक्पा, चिकन थुक्पा, हेर्नुहोस् गाइज। अप्ठ्यारो भयो।
भन्दैछु मैले।
सर्किन्छ भन्दै थियो, नभए सर्क्यो।
पानी।
कसम तातो तातो थुक्पा कस्तो मिठो रहेछ। मलाई चाहिँ यो अप्ठ्यारो भइरहेछ यो अर्को हातले खाएर। हजुरहरू नै दमक आउनुभयो भने चाहिँ चाख्नु है थुक्पा, कस्तो मिठो रहेछ साँच्चै होला। मिठो नै थुक्पा।
तर सकिन्छ भन्दा भन्दै।
म त मिठो लाग्यो अन्त।
मिठो छ र त लिएको त।
मिठो थियो र त लिएको त, अरे फेरि नाक बढी भएछ।
मैले यहाँ एकचोटि खाएको थिएँ र त लिएको त भन्दैछु त झन्, नत्र त कहाँ।
अब सानो होटल भए पनि क्या मिठो छ।
घरको जस्तो अब नर्मल थुक्पा नि सादा थुक्पामा।
मिठो छ सादा। ल साथीहरू, अहिले खाइसकेर फेरि भेट्नुपर्छ। मलाई चाहिँ मिठो लाग्यो। अब मिठो कुरा त इन्जोय गर्दै खानु पर्यो नि, बिस्तारै मिठो स्वाद गर्दै खानुपर्ने। मिठा मधु पनि खाने बानी भयो त हौ। यस्तो छ दमकको नजारा चाहिँ। हाम्रो चाहिँ यो घर लाने प्याकिङ भइसक्यो, अब लगेर जाने हो घर। यस्तो छ दमक चाहिँ, घाम लागिरहेछ मजाले। अब यताबाट चाहिँ घर जाने हो है, डिक्कीमा हालौँ।
जुत्ता।
यहाँ बाँध त। स्वेटर लिएको थिएँ, जाडो हुन्छ भने स्वेटर लिएको, जाडो नै भयो। ल साथीहरू, अब घर पुगेर भेट्नुपर्छ। फाइनली गाइज, हामी चाहिँ घर अघि आइसकेको, दिदी बहिनी हल्का घुमफिर गरेर। अनि त्यहाँदेखि घर आएपछि त्यस्तै हो नि त है, नानीसँग, अनि त्यत्तिकै भयो।
अनि भिडियो इन्ड गर्नु चाहिँ त्यही भएर चाहिँ भर्खर गर्न आँटेको। अनि फुलचिङ पनि ठिक्क सुत्यो। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँनिर बाहिर नै छु, बसिरहेको छु। अब चाहिँ जाडो जाडो हुनु थालेको छ। अनि त्यहाँबाट कान्छीले चाहिँ चिया पकाउँदैछ। अनि चिया खाने हो, त्यहाँदेखिको त बेलुका खाना पकाउने बेला भइसक्छ। अनि सो यति भन्दै साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, पुरा भिडियो हेरेर साथ दिनुहोला। अनि कमेन्ट पनि गरिदिनु नबिर्सिनु होला। अनि मलाई यसरी नै हजुरहरूले चाहिँ साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। अनि हजुरहरूलाई नि म गर्ने नै छु। अनि एकअर्कामा त अब सपोर्ट गरागर गर्नुपर्छ। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई गाइज।